22औं वर्ष पुरा गरी 23औं वर्षमा प्रवेश गरेको अवसरमा नेपाल टेलिकम परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल टेलिकम केवल एक दूरसञ्चार संस्था मात्र होइन, यो राज्यको डिजिटल मेरुदण्ड हो। दुर्गम हिमालदेखि तराईका गाउँ बस्तीसम्म सञ्चारको पहुँच पुर्याएर यस संस्थाले राष्ट्रिय एकता, सेवा प्रवाह र आर्थिक क्रियाकलापलाई मजबुत बनाउँदै आएको छ। प्राकृतिक विपद, महामारी वा अन्य आपतकालीन अवस्थाहरूमा नेपाल टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको छ। नेपाल टेलिकमले सेवा विस्तारका साथसाथै डिजिटल डिभाइड न्यूनीकरण, डिजिटल साक्षरता विस्तार, विद्युतीय सरकारको अवधारणाको कार्यान्वयन र ज्ञानमा आधारित समाज निर्माणको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँदै आएको छ। आज दूरसञ्चार सेवा व्यवसाय मात्र होइन, मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार बनिसकेको छ। समाजको विकासको लागि दूरसञ्चार सेवा अत्यन्त आवश्यक भएको यस पृष्ठभूमिमा नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएकोले कम्पनीले यसमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। सन्तुष्ट ग्राहक नै कम्पनीको दिगो विकास र स्थायित्वको आधारस्तम्भ हुन् भन्ने विषयलाई आत्मसात गर्दै कम्पनीले आगामी दिनमा समेत नयाँ नयाँ प्रविधिमा आधारित अत्याधुनिक सेवा प्रवाह गरी ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखी सेवा प्रवाह गर्नेछ भन्नेमा विश्वस्त रहेको छु। साथै नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तर र प्रविधिगत नवप्रवर्तनलाई समुन्नतमा राख्दै, सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिनेछ भन्ने विश्वास लिएको छु। कम्पनीले आफ्नो बृहत सञ्जाल, प्रचुर पूर्वाधार, उत्कृष्ट र दक्ष मानव पुँजी, पर्याप्त बजार सम्भावना, उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतर्फ आफूलाई अगाडि बढाउन आग्रह गर्दछु। सार्वजनिक सेवा सरकार र नागरिक जोड्ने सम्बन्ध सेतु भएकोले नागरिक र सरकारको सम्बन्धलाई प्रगाढ बनाउन यस कम्पनीबाट उपलब्ध गराइने सेवाको भूमिका महत्त्वपूर्ण रहन्छ। यही तथ्यलाई मनन गर्दै सरकारले लिएका नीति एवं कार्यक्रमलाई आत्मसात गरी सरकारको नागरिकप्रतिको कर्तव्य निर्वाहमा नेपाल टेलिकमले सरकारसँगको हातेमालोलाई निरन्तरता प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। यस संस्थाको सुदृढीकरण र विकासमा नेपाल सरकारको अभिभावकत्व रहँदै आएको र सधैँ रहिरहने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा नेपाल टेलिकमको 22 वर्षे यात्रामा योगदान पुर्याउनुहुने सम्पूर्ण पूर्व तथा वर्तमान कर्मचारी, नेतृत्व तह, सरकारवाला निकाय र सेवाग्राहीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा नेपाल टेलिकमले राष्ट्र निर्माणको यात्रामा अझ प्रभावकारी भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छासहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।